ओके, शिक्षा सपार्नको लागि हामीले एउटा व्यक्तिलाई उसको दिमागमा चाहिँ यो दिमाग सोच्ने दिमाग बनाउनु पर्यो, उसको हातमा केही सिप दिनु पर्यो र उनको मनमा चाहिँ केही भ्याल्यु, मूल्यमान्यता दिनु पर्यो। अनि त्यसको लागि तपाईँहरू जेसुकै सब्जेक्ट पढाउनुहोस्, कुरो के गर्नुहोस् भने मैले विद्यार्थीलाई कसरी सोच्न सहायता गर्ने होला, मैले विद्यार्थीहरूलाई केही गर्न सिक्ने कसरी बनाउने होला र त्यो विद्यार्थीलाई भ्याल्यु कसरी दिने होला, यो मूल्यमान्यता कसरी सिकाउने होला। उदाहरणको लागि अहिले मैले अस्ति सुरुमा चाहिँ मैले 7वटा प्रदेश र त्यसका जिल्लाहरू सम्झिनलाई विद्यार्थीहरूलाई चाहिँ केही काम दिएको थिएँ। अनि काम चाहिँ कस्तो दिएँ भने कथा बनाउने। कथा चाहिँ कसरी बनाउने भने म एकचोटि लोड गर्छु है त। टक टक टक, ओ या, अब यो कसरी देखिन्छ हेरौँ है त।
ओके।
यहाँनिर चाहिँ यो यतापट्टि 2 7 6 4 5 3 1 छ। यसरी यो सम्झ्यो भने यतापट्टिको 8 9 10 11 12 13 14 लेखिदियो भने प्रदेश नम्बर 1मा 14वटा, प्रदेश नम्बर 2मा 8वटा छ, ट्याक्कै निस्किन्छ। तर यति भनिदियो भने विद्यार्थीले बिर्सिहाल्छ। अनि सम्झिन सहायता गर्नुको लागि चाहिँ कथा बनाउन लगाएँ मैले सबैलाई। अनि यसरी भन्न लगाएँ।
तिनजनाले सातवटा प्रदेश र त्यसका जिल्लाहरू सम्झिने कथा भन्दै गरेछ। सुरु कसले?
मैले।
ल ल।
27 वर्षको केटाले 64वटा ठाउँमा गएर किताबहरू 531वटा किताब बेचेर अनि ऊ खुसी हुँदै भन्यो, म अझै 8 9 10 11 12।
अब यो भिडियो यसरी बनाइदिँदाखेरि पहिलो कुरो उसले त्यसको कथा आफै बनाउनु पर्यो, अनि आफै बनाउँदाखेरि उसको मेमोरीमा बस्छ। अनि दोस्रो कुरो चाहिँ उसलाई भिडियो बनाइदिएर यसरी दिएपछि उसको चाहिँ आफ्नो फोटो देख्छ, मैले कसरी बोल्दो रहेछु भनेर सिक्छ। अनि फेरि मैले घरमा चाहिँ तिमीहरू ऐनामा हेरेर प्र्याक्टिस गरेर आऊ है भनेपछि उसको बोली पनि प्र्याक्टिस भइरहेछ। त्यस कारणले एउटै काम तपाईँले मल्टिपल वेमा त्यसको कन्फिडेन्ट बनाउनेदेखि लिएर बोल्नेदेखि लिएर उसको शब्द सुधार्नेदेखि लिएर ऊ आफै फेरि दोहोऱ्याइ दोहोऱ्याइ हेर्छ अनि त्यसरी सिक्छ। अनि त्यसपछि अहिले फेरि म अर्को काम गरिरहेको छु। मैले एउटा क्वेसन सोधेँ, तिमी प्रधानमन्त्री भएको भए सुकुम्बासी बस्तीलाई के गर्छौ? अनि उनीहरूले सोच्यो, फेरि उत्तर भन्यो, फेरि सोच्यो, फेरि उत्तर भन्यो। अनि फेरि मैले तिनीहरूको क्लिप बनाइदिएँ। अहिले म के अरे मुस्ताङभन्दा अलिकति पर छार्का भन्ने ठाउँमा के अरे विद्या चापागाईज्यूले जुन एउटा राम्रो एजुकेसनल कन्टेन्ट बनाइदिनु भएको छ, अब त्यसको चाहिँ नि भिडियो देखाइरहेको छु 8 9 10 का विद्यार्थीहरूलाई। अनि त्यो हेरिसकेपछि अनि फेरि म तिनीहरूलाई चाहिँ नि त्यसको बारेमा केही लेख्न लाउँछु र फेरि म तिनीहरूको क्लिप आफ्नै उनीहरूको फिडब्याकहरू म रेकर्ड गरेर दिन्छु। त्यसो गर्दाखेरि पहिलो कुरो उनीहरू इङ्गेज भयो, दोस्रो कुरो उनीहरूलाई सोच्न सहायता भयो, तेस्रो कुरो उनीहरू आफ्नो म बोल्ने उनीहरूको प्रस्तुतिमा उनीहरू स्किल सिकिरहेछ, तेस्रो कुरो उनीहरूले ओहो नेपालमा यस्तो ठाउँ रहेछ, मैले जुन पढ्ने अवसर पाइरहेको छु त्यसलाई त मैले एप्रिसिएट गर्नुपर्छ, यसलाई सिन्सियरली लिनुपर्छ। त्यहाँ टिचर नपाउँदाखेरि यस्तो अभाव र दुःखमा विद्यार्थीहरू पढ्दो रहेछ, मैले टिचर पाउँदाखेरि मैले मेहनत गरेर पढ्नुपर्छ भन्ने एटिच्युड चाहिँ त्यहाँबाट आउँछ क्या। त्यस कारणले यो डिपिएसमा अहिलेसम्म खुसी लागेको चाहिँ एउटा त हामी कम्प्युटरमा बलियो छौँ, हाम्रो विद्यार्थीहरू जहाँ गए पनि अहिले अब्बल भएको छ भने, दोस्रो कुरो चाहिँ हाम्रोमा यहाँ यो झगडा फाइट अर्कालाई कुरो काट्ने त्यस्तो चाहिँ कम भएको छ। अनि त्यो किन भन्दाखेरि सोच्न सहायता गर्नु पर्यो, उनीहरूलाई सिप दिनु पर्यो र भ्यालु दिनु पर्यो, त्यसले सहायता गर्छ। त्यस कारणले त्यति गर्नलाई तपाईँले आफ्नो आइडिया लाउनुहोस् है त। Thank you. ल टिचर्सहरू, तपाईँहरूलाई मेरो सम्मान छ र तपाईँहरूको सम्मानीय काम सम्मानित तरिकाले गर्न सक्नुभएको होस्।